अब हामी बिहामा जान लागेको। छोरी त रेडी भएको छैन। यी छोरीको नाना लगाइदिने। आऊ आऊ छोरी, नाना लगाउने आऊ छोरी। हेर्नु र, नाना लगाऊँ। हस् हस्, आऊ। कुर्सीमा बस्छु, लड्छ। अब लड्छ। आऊ हेर्नु र, हामी कता जाने अब छोरी?
भन न।
वाउ, हामी चाहिँ अब बिहामा जान लागेको। यता चाहिँ मेरो श्रीमती हुनुहुन्छ।
हाई।
एक्लै रमाएर बस। छोरी एकदम आत्तिरहेछ अब जाने भनेर। टाटा, एकदम आत्तिरहेछ। जाम डियर।
अनि यो अप्ठ्यारो भन्छ डियर स्कुटर।
हेलो।
हाई।
ल जाम।
यता नाच।
टाटा।
पछाडि अघि अगाडि चाहिँ ट्याक्क सजिलो हुन्छ। ल आउनुहोस्। ल बाबा।
छोरीको कार्ड।
ल जाम।
हजुर डियर।
के अरे, ऊ किन्नुपर्छ होला है।
के? छोरी चाहिँ अगाडि, कविता छोरी।
Bless you.
Lakshmi.
ओहो।
Bless you.
एकदम मिल्ने साथीहरू क्या।
तपाईँ चाहिँ अटाएर रहेछ।
हो।
हजुर।
झ्याप्पै भेटाउ, कति खुसी हो कि।
नोरा।
बाबाले हेर्दै रे।
हाई हाई।
तिमी नक्कली हो।
यता पछाडि छु, यता अगाडि हुनुहुन्छ कविता छोरी, अगाडि मामा हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ।
मक्ख परियो त्यसै। धन्न आज घाम लाग्यो।
हजुर।
है त्यो।
कसैले कसैले मधेसतिर है।
त्यता त अहिले त यो लु लागेर बिचरा हो नि, बिरामीहरू अनि वृद्ध मान्छेहरू।
कति मान्छे मर्छन् नि। बुढाबुढीहरू, बालुवाहरूलाई हो कि गाह्रो।
एकदमै गाह्रो हुन्छ नि त्यता तराईतिर।
हामी भर्खरका लागि त यस्तो भयो।
ए, बागलुङमै तिम्रो त्यो यताबाट जाँदाखेरि यता पञ्चबेला यतापट्टि घामै नलाउने, एकछिन लगाउनु।
हजुर।
अब भोलिदेखि घाम एकचोटि भन्छ।
अनि यो घाम देखिएन भने मान्छे त्यसै बिरामी हुँदो रहेछ कि।
घाम झ्याप्प घाम लाउनु त्यो समस्या हो।
तपाईँहरूको झ्याप्प लाउँदैन, अगाडि घरले अब लायो नि, अगाडि घरले छेक्नु भयो, बुटोले नि छेक, साइडमा बुटोले छेक्ने भयो, अगाडि चाहिँ घरले छेक्ने भयो कि।
दिनमा त सधैँ लाउँछ।
लाउँछ है, हो त।
एनोरा, एनोरा भन न।
एनोरा भन्यो।
हाई हाई भनिदेऊ न।
यिनीहरू त्यसै मक्कै परेर बसेको छ नि त। ओहो, आन्टीको बिहामा जाने हो एनोरा?
हो भन न।
आन्टीलाई गएर जयमसी भनिदेऊ है।
हस् भन न।
कस्तो गर्ने नि जयमसी? खै देखाउ त, जयमसी गरिदेऊ त खै। स्याबास, हात जोडेको छ कि। कार्डै नछोडिकन जयमसी रे। आन्टीलाई गएर जयमसी भन्ने हस्।
हस् भनिदेऊ न।
आन्टीको बिहाको भोज खाइदेऊ हस्।
हस् भनिदेऊ न।
अब आज त खुलाइदिने नि दाल भात।
भित्र चर्चमै जान्छ कि आइदियो गाडी?
हजुर।
गाडी के?
हजुर, जान्छ डियर।
चर्च, रक्षा मार्ग चर्च हो, जहिले भन्नु होला। बुद्ध चोकबाट भित्र छिर्ने हो क्या?
त्यो हस्पिटल पछाडि सट्ट जाने।
अमरसिंहबाट चाहिँ गयो भने ठिक हुन्छ।
अमरसिंहतिर र?
कहाँनिर हो र?
यो के अरे, यो गण्डकी हस्पिटलबाट थोरै तलको रोडबाट गयो भने।
भित्र जाने कि?
हजुर, भित्रबाट।
बुद्ध ऊ छ नि।
हजुर।
के अरे?
त्यही बुद्ध विहारकै बाटो जाने।
सिधै गएर उकालो गएर उक्लिन्छ होइन?
हजुर, हो।
अलि अगाडि गएपछि राइट होइन?
हजुर।
राइट।
हस्पिटलबाट जान्छ त्यसो भए।
राइट होइन, लेफ्ट।
यता त राइट होइन?
हजुर, लेफ्ट।
भित्र छिर्दा त राइट भयो, त्यो छिरिसकेपछि लेफ्ट होला है?
लेफ्ट साइडमा छ है एउटा
चर्च।
याद गरे जस्तो लाग्यो मलाई।
तपाईँले नयाँ गाउँ त नयाँ गाउँ तल भयो नि।
नयाँ गाउँ त याद, त्यही याद गरेँ क्या, लेफ्ट साइड पनि छ नि त्यहाँ त।
ए अँ।
हामी त जान्छ राइट गइन्छ होइन भित्र।
राइट।
राइट गएपछि त्यहाँ
चर्च चाहिँ लेफ्ट साइडमा।
एउटा साथीले पार्सल पठाएको थियो क्या, त्यो चर्चकै साथी आएर चाहिँ काठमाडौँबाट।
ए हजुर।
अनि त्यो एकचोटि गएको थिएँ क्या म त्यहाँ।
ए।
म छुट्टी आएको थिएँ कि त्यो काठमाडौँ हामी कतारमा सँगै थियौँ, म पनि क्रिस्चियन हो।
ए।
घाममा परेको छ क्या छोरी।
अँ, मजा आयो।
मजा।
आज घाम नि राम्रो लाग्यो।
एकदम राम्रो भएछ।
बाबा हौ भन्ने हो।
बाबा हो भन्न छोरी, बाबा हो भन्न।
कति ठाउँमा हुँदो रहेछ।
कस्तोहरू भुटेको ए भन्नाले त झ्वाइँ पारेको होइन यस्तो उ जस्तो चिनी चियापत्ती भुट्छन् क्या।
भुटेर त्यहाँबाट तपाईँको दुध हालिदिने।
झ्वाइँ।
यहीँ उकालो पनि छ क्या।
छ छ।
अब एक दिन हामी नि झानेको चिया भनेर राख्नुपर्छ मामा।
अँ।
पहिला चिनी चियापत्ती दुध हालेर पकाउने, अनि तेल र अनि त्यो जिमु र लसुनले झानिदिने।
बाबा जान्छौ?
झान्ने।
झ्वाइँ पारेर ल झानेको चिया भन्दैछ अनि बिक्री।
तेल अलिक घिउै हाल्नु पऱ्यो।
हजुर।
हाल्छ।
हो, घिउमा।
रहेछन् नि।
घिउ हालेर अनि झ्वाइँ पारेर झानेर झानेको चिया बेचिदिने।
कति भुटेको चिया खाने, आज झानेको चिया खानु।
अँ, कहिले सिटी लगाएको चिया खाइदिने।
फेरि अस्ति त्यो स्ट्रिट
ए फेरि सिटी लगायो भने त फतक्क पाक्छ क्या है फेरि।
अस्ति स्ट्रिट फेस्टिभलमा नि।
हजुर।
सिटी लगाएको चिया अनि बेच्न राखेको थियो त।
हो ल। अनेक।
अँ, मान्छेको त्यो यस्तो क्रिएटिभिटी त हो है।
हो त नि, अब कुन दिन मोजाले छानेको चिया भनेर राखिदिन्छ अनि ठिक्क हुन्छ नि, जे पनि राख्छन् के अरे।
ती कुराहरू चाहिँ फेरि केही समयको लागि मात्र चल्थ्यो हो, लास्टमा फेरि त्यो लङ लास्टिङ।
र मयूरपुर चाहिँ केही काम छैन है?
छैन मामा, कतै केही काम छैन। जताबाट।
यता रोकिनु पर्दैन क्या।
हजुर।
है।
है।
चारैतिर यस्तो येल्लो ब्रिज बनाएछन् है।
लन्डन ब्रिज अरे।
लन्डन। उहाँ उसमा हो, चितवनमा लन्डन ब्रिज भनेर उहाँ है भाइरल भएको थियो के त नि, चितवनको त्यो उसमा बनाएर रहेछ नि त, लन्डनकै जस्तो ब्रिज बनाएर रहेछ। डिट्टो के।
झन् बिग्रिनाले त्यो झन् ब्रेक हान्न बस्नुपर्ने स्थिति आयो।
हजुर मामा।
चट्टै।
यता अहिले त पुरै यता पनि प्याक हुन थालेछ। पहिला त त्यस्तो साह्रो गुड्थेन नि यतातिर गाडीहरू, तब सबैलाई सर्टकट भन्छन् है, सजिलो यताबाट।
तर मयूरपुर यता लानु पर्छ नि त अलिकति।
हजुर, महेन्द्रपुर त हजुर।
त्यो रोकिन पर्दैन भन्ने कुरो हो। उनीहरूको उतापट्टि अलिकति समस्या के छ भने जाम भइदिन्छ। म गाउँखोला जाँदा, शीतलदेवी जाँदा यहीबाट हिँड्छु।
अँ, शीतलदेवी गाउँखोला त सजिलो भयो यताबाट।
पुरानधारा निस्क्यो अनि सक्छ गयो।
हेर्नु रा, आऊ बाबा आऊ।
बाबा आऊ।
आऊ आऊ। नआउने। यताबाट राइट लागौँ मामा, त्यहाँ माथिबाट।
यस्ता इभी गाडीले मार्केट ल्याएन।
अहिले इभीले मार्केट ल्याख।
ल्याएन, ठोकिया पल्टिया।
फेरि अँ, अनि पड्के खान्।
यो घरबाट हो कि अहिले तल घरबाट हो? लेफ्ट साइड यहीँबाट होला, लेफ्ट साइड।
यहीँबाट हो।
हजुर, यहीँबाट हो। हजुर, यहीँबाट रहेछ।
यताको चर्च देखाएन मैले।
ए।
यसको उतापट्टि भयो जस्तो लाग्छ होइन, छ कि है?
हजुर।
टाउको ठोक्यो।
के हो, ठोक्यो, अलि अलि ठोक्यो।
अब चाहिँ आइपुग्यो लगभग। हजुर। ओहो।
एक्लै मक्ख परेर बसेछ डियर पछाडि। अब आयो हामी। अरे वाह, हेर्नु न। चाहिँ त्यही बज्यैलाई भेटेको छौँ। बजै हुनुहुन्छ। अलिकति चिसो, चिसो लागेको छ कि
तपाईँ त यतै हुनुहुन्छ।
नरा को हो?
काकीले ल्याइदिएको जामा लाग्यो। तपाईँ तलै बस्ने?
डराउने। हामी चाहिँ यहाँ बज्यैसँग कुराकानी गर्दैछौँ। तातो भएर बस्नु भएको छ। उमेर त 100 पनि नाघिसक्नुभयो, तर पनि आफै हिँड्नुहुन्छ, तागतिलो हुनुहुन्छ बजै, खतरा हुनुहुन्छ, कडा हुनुहुन्छ। हामी यो उमेरसम्म हो त नि, हामीलाई त अलि अप्ठ्यारै छ होला, तर पनि प्रभुमा आशा गर्छौँ त्यो उमेर हामीले पनि पाओस् भनेर। आमामा, 100 वर्ष आफै हिँड्नुहुन्छ, आमा, कस्तो अचम्मको कुरा। अब छोरी र म तल जाने। हस् हस्, बाबा उमा। कस्तो मिठो भएछ छोरी। अरे वाह। ल, बिहामा आएको छोरी त आनन्दले सुत्यो त। छोरी आनन्दले सुतेको छ।
बहिनी, दिदी, दिदी, उता खदा निकाल्ने भनिदिनु रे है।
हजुर।
Consider all the worlds thy hands have made. I see the stars. I hear the rolling thunder. Thy power throughout the universe displayed.
सानो।
श्रीमती रेजल गुरुङजी।
तिम्रो र मेरो बीचमा
र मेरो बीचमा
भएको यस पवित्र विवाहको
भएको यस पवित्र विवाहको
प्रेमको चिन्ह स्वरूप यो औँठी तिमीलाई प्रदान गर्दैछु।
प्रेमको चिन्ह स्वरूप यो औँठी तिमीलाई प्रदान गर्दछु।
लगाइदिनु। त्यस्तै गरेर दुलहीले पनि दुलहालाई लगाइदिनुहुनेछ। श्रीमान सुमन थापा मगरज्यू।
श्रीमान सुमन थापा मगरज्यू।
तपाईँ र मेरो बीचमा भएको
तपाईँ र मेरो बीचमा भएको
यस पवित्र विवाहको
यस पवित्र विवाहको
प्रेमको चिन्ह स्वरूप
प्रेमको चिन्ह स्वरूप यो औँठी प्रदान गर्दैछु।
यो औँठी प्रदान गर्दैछु।
फोटो लिँदै हुनुहुन्छ। ल।
पास्टरज्यूले केकको निम्ति प्रार्थना गरी जानुभएको छ र यो समयमा अवश्य पनि नवविवाहित भएका जोडीले यो त्यो काट्नेछ, एक अर्कालाई उहाँले खुवाउनु हुनेछ। त्यसपछि चाहिँ यो केक चाहिँ हामी पछि तपाईँहरूले पाउनुहुनेछ।
अगाडि छोडिदिनु है तपाईँले है, अगाडि छोडिदिनु न। हेलो सर, छोडिदिनु अगाडि, छोडिदिनु है। ल, यसो चलाउँ, यतापट्टि हेरौँ, रमाइलो। ताली बजाउनु सबैजना।
ह्याप्पी वेडिङ, ह्याप्पी पवित्र विवाह। धन्यवाद, धन्यवाद, पवित्र विवाहको निम्ति। ल, अब दुईजना मिलेर केक काट्नु होला।
हुन्छ। ओके।
ल। काटेर हाम्रो सुमन बाबुले सानो, अलि सानो एउटा रेचेललाई खुवाइदिनु होला। रेचेलले फेरि हाम्रो बाबुलाई। अनि त्यसपछि यो माथि ल्याइदिनु होला केकलाई, ल। धन्यवाद।
यो केक तल लैजाउँ है। उघार्नको लागि अनुरोध गर्छु। ताली बजाइदिउँ। हुन्छ, उहाँहरू दुवैले घुम्टो पनि उघारिसक्नु भएको छ। प्रभुलाई धेरै धन्यवाद। हामी यो समयमा यी जोडी दम्पतिलाई हामी प्रार्थना समर्पण गर्न गइराखेका छौँ र हामी यो समय सम्पूर्ण मण्डली, आदरणीय आमन्त्रित व्यक्तित्वहरू सबैजना खडा भइदिनलाई पनि अनुरोध गर्छौँ। सबैजनालाई हामी अनुरोध गर्दछौँ र हामी एकसाथ प्रार्थना गर्नेछौँ र अन्तमा हाम्रो पास्टर जेबी पुनले आमेन गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। महान जिउँदो परमेश्वर, हामी तपाईँलाई हाम्रा हृदयबाट आदर, महिमा र धन्यवाद दिँदछौँ। प्रभु, हामी धन्यवादका भेटीहरू तपाईँलाई चढाउँछौँ। आज तपाईँले यी दुवैलाई एक बनाउनु भएको छ। यी दुवै एक भएका छन्। हामी आशिष माग्छौँ। अब यो तपाईँको नाउँमा बाँधिएका र यो तपाईँको नाउँमा प्रभु समर्पण गरिएका जनहरूलाई तपाईँको हातमा राख्दछौँ। जिउँदो परमेश्वर, तपाईँको अनुग्रह आशिष रहेको होस्।
हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह कृपा।
म चाहिँ यहाँ हेर्नु।
हाई, माम खाएको तिमी?
के भयो, उहाँहरूले सुन्नु भएन कि? आउनु भएन बहिनी।
खाना खाने समय भयो। सुन्दर भाग, कविताको भाग नो। अब हामी चाहिँ अब जान लागेको घर। एनोरालाई चाहिँ मैले यता राखिदिएको छु। टाटा एनोरा, टाटा टाटा। ओहो, हामी चाहिँ अब घर जानु आँटेको। हजुर।
हरिमिसी बस्छ कि?
हजुर।
हाम्रो यस्तै त हुन्छ नि।
होइन, भत्काउँछु भने खानु भने जस्तो लाग्यो। भत्काउँछु भने जस्तो लाग्थ्यो।
भन नि, त्यो पिल्लर छ त्यही हो अरे।
एनोरा, बाबालाई यता हेरेर हाई भनिदिनुहोस् त। हाई भनिदिनुहोस्।
हेलो।
खै बाजेलाई हेलो भनिदिनुहोस् न। ओ, हेलो।
घरै हुनुहुन्थ्यो?
म त्यहीँ केमा गएर बसेको थिएँ, के भन्छ, माथि उसमा मसिनमा गएर गएँ।
ए।
घर गइनँ।
चोकतिर हुनुहुन्थ्यो?
चोकतिर यसो हेल्प।
खाजा साजा खानु चाहिँ खानुहुन्थ्यो उसो?
ए, चिया सिया त जे भए त्यही खाने त्यही भएर कि त्यसरी खान्न मैले।
ड्याड।
हजुर। हाई।
हाई भनिदिनुहोस्।
सुति नलग्यो?
हजुर, एकछिन मात्रै सुत्यो।
एकैछिन सुत्यो।
अनि त्यसपछि फेरि उठेर।
चपडी चपडी बजाएको चर्को उस भए चाहिँ जुरुक्कै उठ्छ कि फेरि।
हजुर।
झस्किने रहेछन् बच्चाहरू त। बजाउँदा ओर्दा।
बडीले के पठाइदिनु भएको छ अब छोरीलाई? ठुलो आमाले। घरमा गएर हेरी हेरी गर्ने हाँस। Thank you भन। ओ, thank you अरे ठुलो मम्मीलाई।
हो?
हजुर। बाजेलाई जयमसी गर्यो गएर। रेचललाई जयमसी गर्यो। अङ्कल आन्टी सबैलाई जयमसी गर्यो छोरी। हो छोरी, जयमसी गर्यो, सबलाई जयमसी गर्यो छोरीले।
यताबाट चाहिँ सिधा पर्दो रहेछ।
हजुर, यहाँबाट चाहिँ ट्याक्कै सोझो पर्ने।
उताबाट सिधा पर्छ।
अझ उताबाट सिधा पर्छ है, बुद्ध चोकतिर।
उताबाट हस्पिटल निस्किन्छ।
हजुर।
यो नि हस्पिटल।
तल्लो बाटो।
उसलाई त यताबाट रमाइलो लागेको छ, ऊ हेर्दै हिँडेछ।
आज धन्न घाम लाग्यो नि, जस्तो।
कस्तो राम्रो भयो दिन। छोरीलाई त यसरी लिएर हिँड्दाखेरि पनि यस्तो मनखत भएन नि।
हो नि त्यो। सन्चो नभएको झन् चिसोले झ्याप्प भेटिहाल्छ।
एनोरा, हाई भनिदिनुहोस् न मेरो यता मेरो भ्लगमा। एनोरा छोरी, यता मोबाइलमा हाई गरिदिनुहोस् न। हाई हाई गरिदिनुहोस्, हात हल्लाइदिनुहोस्। हाई हाई। खोइ त छोरीले हाई भनेको। हामी यता हस्पिटल चोक आइपुग्यौँ। अब धेरै समय छैन, एकछिनमा पुग्छौँ घरमा।
कालेन पास भएछ। आज ट्रायल थियो।
ट्रायल पास गरेछ। हाई।
त्यही गर्ने, अब के गर्नु सकिन्छ बिचरा।
गरिदिनुहोस् बाबालाई।
मेन ती बा आमा है त्यहाँका, अनि दिदी चाहिँको अर्को आमा है।
पहिला।
आमा?
त्यही ठुलो दाइको।
आमा भन। आमा भन। आमा भन।
हजुर।
आउँछु भन।
हजुर।
आउँछु भन।
हजुर।
आऊ भन, आऊ। आऊ, आऊ। जाऊ। जाने आमा? ल, अब छोरीलाई उता पठाइदिन्छु। छोरी अगाडि पुग्यो अब त। एनोरा, बाबा खोइ? एनोरा।
खडिँदो रहेछ क्या?
हाई।
यही हो। फेरि अलिक अनुहारमा अलिक कोप्दो रहेछ, अलिकति छोटो बनाएर काटिदिनु पर्यो।
त्यसलाई छोडिदियो भन्दा पनि तल झुन्डिनु, तल यस्तो भयो।
तल यस्तो हुने हो नि कि, हेर्नु यहाँ है, खाकी हेर्नु, सबै पापड पापड।
सबै त्यहीँ छ उसको त भोलिको लागि।
छोरीको।
ट्याक्कै अड्किन्छ नि त्यहाँ।
अँ त नि। बच्चाहरू कति अनौठो।
कार्ड चाहियो भने मलाई थाहा भयो।
कार्ड।
कार्ड राखिदिएको छु नि तिमीलाई।
ल हेर,
कति ठुलो बनाएर राखिदिएको छु तिमीलाई मैले।
के लाउँछ होला यो
हजुरबाको कार्ड चाहियो।
त्यहाँ आएपछि जहिले त्यही हो फेरि।
खोजिदिन्छ फेरि।
मैले हेर्दै थिएँ अहिले।
आफैले के थाहा पाएछ गरेर।
तिमी।
फाइनली हामी यता नदीपुर आइपुग्यौँ। अब यो नदीपुरबाट अब हामी माथितिर जानेछौँ। यिनीहरूले त कार्ड खेलाएर बसाइराखेछ है।
समातेर धानिए जस्तो हो कि।
के?
घोडाको लगाम समाते जस्तो होला नि। यिनीहरूले ट्याक्सी पुरा कुदाउने भनेको नि त्यहीँबाट हो क्या हो छोरीले। ओहो, आज त ब्यान्डसँग जानुपर्ने थियो छोटो दाइकोमा, त्यहाँ छलफलको लागि जानुपर्ने थियो। हाम्रो त बल्ल भयो, अब छुट्टी भयो है, अब जानु पर्ला फोन हानेर।
प्रायः चर्चहरू आफ्नै छ सबै है प्रायः।
हरू चाहिँ नि यता क्यासिङ पुल आइपुग्यो। अब क्यासिङ पुलबाट धेरै टाढा छैन। हेर्नु।
मिलाउनु लाग्यो पक्क बसियो।
ए।
बल्ल दुम्मो हुँदै आयो।
12, 10-12मा पाइन्छ मोडल एरिया। अलिक आफूलाई हाइट भयो भने राम्रो हुन्छ, कहिले कहिले कच्ची रोड हिँड्नुपर्छ, छुन्न होइन यताउति।
पर्छ, त्यही। अनि अर्को त अर्कै किन्नु पर्ने रहेछ क्या। अब स्कुटरहरू पनि हेर्नु न, अलिकति अर्कोले छुट्टै हुन्छ, अनि होचो चाहिँ ठ्याक्क हुँदो रहेछ फेरि। घर आयो, हामी आयो, घर आयो। तपाईँ निस्किनुहुन्छ। को हो यो मान्छे?
सम्पन्न आऊ, सम्पन्न यता आऊ, यता आऊ तिमी। हजुर, यहाँ बस, यहाँ बस। पहिला पहिला बस न, कहाँबाट आउनुभएको भन पहिला। यता यता, यो खुट्टा खुट्टाभित्र ल है, लाउँछु है।
भित्र बस।
ल, कहाँबाट आउनुभएको भन त। म उता हाम्रो बिहामा गएर आएको। के खानुभयो भनेर सोध न। मासु भात। कति मिठो थियो। ए, यसरी हातले मुछेर मिठो थियो।
तपाईँलाई लिन त डेर म।
हात धोएँ नि मैले।
होइन, हात धो होइन, खोल्टी राखेर ल्याउनु भयो।
ए। खोल्टीमा पुछेर ल्याएको। ल बिस्तारै
नछोइ नछो त्यहाँ खोल्टी नछो है।
ए, खोल्टीमा मासु छ मेरो है।
हजुर।
ल है, आउने बित्तिकै यस्तो छ है खेलाइ, यस्तो हिँड्नु हिँड्नु मामा। आमा, ट्याक्सी यहाँ यस्तो छ है हाम्रो सम्पन्न। ल हेलो गाइस भन, हात नछोड है। हेलो भन न मेरो भ्लगमा, सन्चै हुनुहुन्छ भन। ल आऊ, अब म हालिदिन्छु है, हालिदिन्छु म।
बाई बाई गर, नमस्ते गर बिनाईलाई।
नमस्ते, धन्यवाद।
लाइक।
लाखु जस्तो मान्छे भनिदिने कि। ल हुन्छ, हामीहरू चाहिँ आइपुगेका छौँ घरमा। धन्यवाद, जय मसीह। खोइ आमाले के लिएर आइदिनु भएछ ठुलो आमाले, हेरौँ त ल। यहाँ छोरीको, वा ताली बजाऊ। हस् हस्, लि छोरीको हो नि। ल छिटो छिटो खोलिदिनुहोस् त। ऊ त्यतैबाट च्यात्ने होला, ध्यान दिनुहोस् त।
यो यस्तो खालको चक्लेट रहेछ।
वा बेबी, अरे वाह, कस्तो राम्रो जामा है।
एल्सावाला जामा। 18 महिना गरेर।
र अहिले चाहिँ फिटिङ हुन्छ डियर, यसलाई ठिक्क हुने चाहिँ यो जामा होला।
You wanna build a snowman?
आमासँग
माया गरिदेऊ। गुड।
वाह, कति माया, ओ जानेको, वाह।
ओहो, बेबीलाई कति माया गरेको, वाउ।
गरिदियो।
हामीले ओ जानेको है, जान्ने रहेछ कि। फर्स्ट टाइम हो नि त है, बच्चाहरूलाई यस्तो गर्नुपर्छ नि, थाहा छ, देखेर यसरी सिक्छ नि।
मेरो बाबु।
पहिलोपल्ट आमा ठुलो भइसकेछ त, एनोरा दिदी भएछ त।
एनोरा त।
वाउ, एनोरा दिदी भएको हो, वाउ।
आमै, गर
अँ गर छोरी, सुताऊ बहिनीलाई। ओ हेर्नु, हल्लाउन नि थाहा छ है।
माया गरिदेऊ छोरी, माया गरिदेऊ, उम्मा गरिदेऊ एनोरा, उम्मा गरिदेऊ। आमै, हा गरिदेऊ। ओहो।
कति राम्रो रे।
आमै, एनोराको जस्तै हात रहेछ है।